सेवा सेवा र welcome welcome back to my another vlog। स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू एन्ड भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ बिमारी छु साथीहरू, रुगा एकदमै धेरै लागिरहेछ। अनि हिजोदेखिबाट चाहिँ एकदमै धेरै होइन। अनि पसलमै आज चाहिँ म पसलबाटै चाहिँ हजुरहरूलाई म भ्लग स्टार्ट गर्दैछु। अनि नाकहरू पनि यस्तो दुखिरहेछ साथीहरू, पुस्दा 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 होइन। अनि यहाँ पसलमा पनि अलिकति काम थियो, अनि म चाहिँ आज पसलबाटै भ्लग स्टार्ट गर्दैछु, किनभने घरमा चाहिँ म खानासाना पकाएँ अनि घर के भन्छ यता पसलतिर आइहालेँ क्या। अनि त्यहाँ चाहिँ घरबाट भ्लग स्टार्ट गर्नु पाएन साथीहरू। अनि यहाँ पनि एकदमै धेरै कामहरू छ होइन। यहाँ पनि यो प्याजहरू सुकाउनु पर्ने छ, यहाँ पनि हिजो प्याज लिएको अनि यो पनि प्याज लिएको सुकाउनु पर्ने छ। अनि आलु खोलेर चाहिँ उहाँ हाल्नु पर्ने छ, सानो सानो मात्रै छ। अनि धेरै कामहरू गर्नु छ आज चाहिँ। अनि त्यही भनेर आज चाहिँ मैले पसलबाटै स्टार्ट गरेको। अनि अब चाहिँ हामी करेन्ट चाउचाउ पकाएर खान जाँदैछौँ। पिङ्की दिदीको पसल छ यहीँ होइन, चटपटे पसल। अनि चटपटे पसलमै चुलाहरू छ नि त, अनि चुलामै पकाएर चटपटे अनि अन्डा उसिनिसकेको छ, चारवटा अन्डा, उसको दुईवटा मैले दुईवटा यहाँबाट लगेको छु। अनि चाउचाउ लगेर चाहिँ हामी पकाउने, हेर्दै गर्नु होला है। अब चाहिँ म पानी पनि तताएर आएछु, अब चाहिँ ठिक्क चाउचाउ हाल्यो भने भइहाल्छ। अब हेर्दै गर्नु होला है। चुला चाहिँ यस्तो दामी छ है साथीहरू। अब यो पानी उम्लिसकेको छ। पिङ्की दिदी, अब हेर्नुहोस् चाउचाउ हाल्दै जाँदैछु। यहाँमा कस्तो अँधेरो आयो। दुईटा। अब हामी चाउचाउ त्यो अन्डा ल्याउ ल्याउ। तिमीलाई अब मुखले खाने हो। जाडोमा पिरो पिरो चाउचाउ। मुखले दिने हो बिहानदेखि।
हजुर।
मैले खाँदैछ। नुन ल्याऊ, चम्ची ल्याऊ। छा, कस्तो खोकी लागेको। सम्झनाले बाँधेर राख है तिम्रो माया। नुन ल्याऊ कान्छी, नुन ल्याऊ। बिहान कान्छी दिदीलाई च्यालेन्ज गरेको त एकैछिन खाइदिँदो रहेछ। कति मन पराउँदो रहेछ।
कति?
होइन, यहाँ ल्याऊ, धेरै हाल्नु हुँदैन, चटै हुन्छ यसरी।
अन्डा त खानु म त निहाल्नु भन्दैछु।
म त दुईवटा खाने जस्तो। के
ए, यत्रो प्याज सबै नहाल्नु नि।
कति मिठो हुन्छ यो, नहालेको त के मिठो हुन्छ हौ। तिमीलाई देखेर। साथीहरू, साथीलाई चाहिँ भाग लगाइदिइसकेँ, अब मेरो मात्रै। पिरो छ पिरो साथीहरू, यो रुगा खेदाउनेलाई मैले त्यही भएर बनाएको यो पिरो। चम्ची नै आएन। आहा, नेवार। मेरो पनि बोल्दैछ। ल। कोमा। रुगा भाग्नु पर्यो अब। अनि अब यो बाख्राको खोरहरू बढार्नु पर्ने हुन्छ। आमाले चाहिँ बढार्नै हुन्न कि बाख्राको खोरहरू। अनि अब चाहिँ म बाख्राको खोरहरू बढार्नु पऱ्यो साथीहरू। एकदम फोहोर छ हौ यो बाख्रा। एउटा बाख्रा चाहिँ बेचिदिएँ, पाठकले चाहिँ।
अझै छ पछि र माउ कस्तो हुन्छ। भर्खर पसलबाट आएर पनि बस्नु पाउँदैन, घरमै यत्तिकै काम भइराखेको हुन्छ मेरो चाहिँ जहिले। अनि यसरी बढार्नुपर्छ। खोरहरू पनि सुँगुर पनि ब्याइराखेको छ। यतिखेर पनि मैला छ। चार्ज सकिएछ हौ मोबाइलको, त्यो टुडुडु गर्नु थालिसक्यो। हेर्नु न कस्तो हरामी पो छ त यो त, टोक्नु पो खोज्छ त यसले त। यसको बच्चाहरू हेर्नु न कस्तो कलर कलरको ब्याएको हौ तैँले त। बा तेरो त बाउ पनि यस्तो छैन, आमा पनि यस्तो छैन। बच्चाहरू चाहिँ तिन खालको निस्केछ, तिनवटा सेतो कालो भएको है। त्यो सेतो कालो, यो पनि सेतो कालो, अरू चाहिँ कालो कालो आमा जस्तै। अरू यो चाहिँ कहाँ गएको, कौनपट्टि गएको नि हेर्नु न पुरा। यिनीहरू 5 दिन भयो साथीहरू, यिनीहरू बिहाको 5 दिन भइसकेछ। अब यिनीहरूलाई यो भैँसीको खुट्टाहरू नदिनु अरे अहिले चाहिँ, छेर्छ अरे बच्चाहरूले दुधमा गएर। अनि यो सोतर लगाइदिएको लगाइदिए गर्नुपर्छ। बस बस केही गर्दिनँ। बच्चा कुचाउँछ कि क्या हौ। चारो चाहिँ आमाले पकाउनु भएको यो चारो चाहिँ सुँगुरलाई। अब यो सेलाएर ज्वानो दाल हालेर त्यो यतातिर पनि यस्तो मैला हुन्छ कि सबै यो उडेर आउँछ कि बकेनाको साथीहरू, कसैले बढाल्दैन, मै आएर बढाल्नुपर्छ क्या। यस्तो रिस उठ्छ मलाई। अनि हेर्नु त खरा मैला छ, खालि त्यतातिर सबै मैला मैला। लुगाले फेरि कस्तो ग्रस्त पारेको छ। पसलबाट आएर पनि बस्नु पाएको छ साथीहरू। ए यस्तै हो गाउँघरमा काम कहिले सकिँदैन। साथीहरू मैले सबै बढाल कुढाल गरेँ होइन। अब चाहिँ म अन्धकार छ यार, चाबी लगाइराखेको रहेछ। अब चाहिँ साथीहरू म बिरुवाहरू रोप्नु पऱ्यो, टमाटरको बिरुवाहरू मर्नु आँटिसकेको छ। अब चाहिँ बिरुवाहरू रोपेर अहिले बेलैमा रोप्नुपर्छ, फेरि अहिले अलिकति अँध्यारो भयो भने देखिँदैन, अँध्यारो हुन्छ होइन, त्यतासम्म लाइट जाँदैन नि त। अनि बिरुवाहरू रोप्छु साथीहरू, मर्नु आँटिसक्यो। टमाटरको बिरुवाहरू चाहिँ अहिले रोप्यो भने पछि टमाटर एकदम मजाले फल्छ, हामी त दोकानमै बेच्नु पनि पर्ने हुन्छ। त्यो अहिले चाहिँ म बिरुवाहरू रोपिसकेर फेरि हजुरहरूसँग भेट्नेछु है, हेर्दै गर्नु होला। चाहिँ बोट बिरुवा पनि रोपेँ, टमाटर खोर्सानी बैगुनहरू सबै रोपेँ होइन। रोपेर नि अब चाहिँ पानी सानी पनि लाएँ, बोट बिरुवातिर पनि पानीहरू लाएँ। अनि अब चाहिँ 5 बजेर कटिसकेको छ, रात भइसक्यो, राति पर भइसकेको छ। अब चाहिँ म चिया बसाएर खान्छु साथीहरू, किनभने चिया खानुपर्छ। यता खुल्ला छ कि बन्द छ, यता तल बन्द रहेछ। आज चाहिँ मैले केही नगरेर गएको कि घरमा यस्तो लथालिङ्ग छ हौ। यता बलो। अब चाहिँ चिया बसाउनु पर्यो साथीहरू, चिया चाहिँ पिउनुपर्छ जाडोमा। यसै पनि रुगाले ग्रस्त पारिराखेको छ है। मलाई चाहिँ कस्तो धेरै यस्तो, मलाई जाडो महिनामा त यस्तो लामो रुगा लाग्छ, बरु ज्वरो आयो भने हटिहाल्छ होइन। अब भातहरू खनाउनु पर्यो, अनि खनाएर चाहिँ अनि त्यहाँदेखिबाट चाहिँ भातहरू पनि पकाउनु पर्यो साथीहरू। रात परिसकेको छ, अब चाहिँ 5 बजेर परिसकेको छ। लुगाहरू पनि सुका, आज त धोएँ अरे, अनि लुगाहरू पनि ए आज त लुगा धुइनँ, हिजोकै लुगा धोएको सुकाएको थिएँ, उठाइसकेको छु। अनि साथीहरू अनि त्यो अब चाहिँ खानासाना पकाउँछु म, अनि खान्छु अनि सुत्छु। आजको काम चाहिँ के हो त्यही हो, बोट बिरुवाहरू रोपेँ, बढाल कुढाल गरेँ, घरमा एकदमै मैला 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 है। अनि त्यस्तै हो साथीहरू। अनि यता हेर्नु सक्नुहुन्छ बाहिर चाहिँ पुरै अन्धेर, बेलुका बेलुका भइसक्यो, लाइट पनि बालिदिइसकेको छु मैले चाहिँ। अब बेलुका हुनु नै आँटेको छ। अनि यता उता त्यो चाहिँ हाम्रो दिदी मगर्नी दिदीको घर हो, यो चाहिँ काकीको घर हो, यो चाहिँ हेर्नु सक्नुहुन्छ। अनि ऊ पर चाहिँ मगर्नी दिदीको घर हो, ऊ यो लाइट बल्दैछ नि त्यो चाहिँ हाम्रो मगर्नी दिदीको घर हो। उहाँ हामी चाहिँ जान्छौँ क्या जहिले पनि पिकनिक जाँदाखेरि चाहिँ उहाँ हामी 5जना पिकनिक जान्छौँ। अब पिकनिक जाने भन्दैछौँ, अब के हुन्छ साथीहरू थाहा छैन होइन। एक वर्षमा त पिकनिक जानु नै पर्ने हुन्छ साथीहरू। अनि त्यही हो, अब चाहिँ अहिले भात बसाउँछु। अब यहाँ चाहिँ भात अलिकति मात्रै छ, अब यो भात खनाउँछु अर्छु, यति नै रहेछ भात पनि। अब खनाउँछु अनि भातहरू पनि बसाइहाल्छु साथीहरू, रात परिसकेछ है। अब चाहिँ म चिया बनाउँछु अनि तपाईँहरूसँग फेरि भेट्छु। चिया पनि मैले बनाएँ, अब चाहिँ चिया पिउने। अनि अब चाहिँ भात बसाइसकेको छु, अब चाहिँ भात पकाएर चाहिँ सब्जी पकाइहाल्नुपर्छ अनि चिया पिउने हो। अब चाहिँ बाहिर पनि उज्यालै छ अहिले चाहिँ, रात पर्नु चाहिँ आँटिसकेको अवस्था छ। अब चाहिँ बेलुका बेलुका भइसकेको छ। चिनी चाहिँ लाल फिका चियामा चाहिँ गुलियो राम्रो हुन्छ, अनि दुध चियामा चाहिँ कम्ती दुध चिनी राम्रो हुन्छ, अनि फिका चियामा चाहिँ धेरै चिनी राम्रो हुन्छ। तपाईँहरूले कस्तो खानुहुन्छ? मलाई चाहिँ फिकामा चाहिँ गुलियो चाहिन्छ है। अनि त्यही हो साथीहरू, अब रात पनि परिसकेको छ होइन। अनि अब चाहिँ आजको भिडियो यहीँ सकाउने निर्णय गरेँ मैले होइन। अनि हजुरहरूलाई पनि लङ भिडियो हेऱ्यो भने बोरिङ लाग्छ होला होइन, झ्याउ लाग्छ होला, त्यही भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। अब के कस्तो भयो भिडियो, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनुहोस् होला होइन। अनि भन्दै आजको भिडियो चाहिँ यहीँ सकाएँ साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। मेरो daily vlog, daily routine vlog तपाईँहरूको सामु ल्याएर आउनेछु भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू, फेरि पनि आउनेछु। आफ्नो ख्याल राख्नु होला, स्वास्थ्यलाई आफ्नो ख्याल आफै राख्नुपर्ने हुन्छ। अनि सबैजनालाई बाई बाई साथीहरू, फेरि आउँ।